नमस्कार दर्शकवृन्द, म रुक्मिणी सापकोटा घिमिरे। हामी एउटा अभियान लिएर अगाडि बढेका छौँ, एक सपना साइकल र सफा नेपालको भनेर। जुन अभियानलाई हामीले पुरा गर्नको लागि हामी सबैले आफ्नो दैनिक जीवनमा विभिन्न सानातिना काम कार्यको लागि साइकल नै बढीभन्दा बढी सम्भव भएसम्म प्रयोग गऱ्यो भन्ने उद्देश्यले हिँडिरहेका छौँ। त्यसमा हजुरहरू सबैको साथ मिल्ने नै छ। अहिले हामीसँग जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी निरीक्षक दयाकृष्ण भट्टजी हुनुहुन्छ। यहाँलाई हामी स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हजुरले साइकललाई आफ्नो दैनिक जीवनमा कसरी प्रयोग गर्नुभएको छ?
साइकल चाहिँ आफैमा एउटा सहज यात्राको लागि एकदमै उपयुक्त एउटा सवारी अन्तर्गत पर्छ। खास गरी साइकललाई चाहिँ मैले नियमित रूपमा बिहानको समयमा पनि म चाहिँ करिब आधी घन्टा एक घन्टा जति चाहिँ डेली चाहिँ मैले साइक्लिङको लागि छुट्याएको छु। अहिले पनि म नियमित रूपमा जस्तो गर्छु। कहिलेकाहीँ काम विशेषले व्यस्तताको कारणले गर्दाखेरि सकिँदैन, नत्र प्रायः जसो चाहिँ साइक्लिङले चाहिँ कम्तीमा स्वास्थ्य पनि एउटा चाहिँ स्वस्थ रहने एउटा एक्सर्साइज अन्तर्गतको कसरत अन्तर्गतको पर्छ। त्यस कारणले यो चाहिँ उपयुक्त लागेर मैले चाहिँ बिहानको समयमा आधी घन्टा चाहिँ मैले साइक्लिङको लागि छुट्याएको छु। र त्यो बाहेक हाम्रो चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय अन्तर्गत खटिने ट्राफिक प्रहरीहरूले पनि ड्युटी गस्तीका क्रममा चाहिँ जान आउनको लागि सजिलो, सहज र ट्राफिक मुभमेन्टका हिसाबले पनि एकदमै उपयुक्त सवारीका हिसाबले चाहिँ यसलाई हामीले ड्युटीका क्रममा पनि आउँदा जाँदा प्रयोग गर्ने गरेका छौँ।
हजुर, अहिले हामी दैनिक जीवनमा साइकल चलाऊ भन्ने क्रममा चाहिँ अलिकति साइकल लेनको पनि सबै ठाउँमा चाहिँ पर्याप्त मात्रामा छैन। यसले गर्दाखेरि अलिकति यहाँ साइकल चालकहरूले चाहिँ आफूलाई असुरक्षित महसुस गरेको पनि महसुस गर्नुहुन्छ। त्यसैले चाहिँ अब उहाँहरूलाई चाहिँ अलिकति सुरक्षित महसुस गराउनको लागि हजुरले ट्राफिक निकायले चाहिँ कस्तो भूमिका लिन सक्छ?
साइकल एकदमै सानो खालको सवारी हो, त्यस कारणले सडकमा हिँड्दाखेरि ठुला सवारीभन्दा स्वाभाविक रूपले साना सवारीहरू अलिकति बढी जोखिम जस्तो हामीलाई लाग्न सक्छ। भरतपुर आफैमा पनि एउटा चाहिँ ठुलो सडक सञ्जाल भएको सिटी हो र यहाँ चाहिँ प्रचुर मात्रामा चाहिँ साइकल सिटीको रूपमा विकास गर्न सक्ने प्रचुर सम्भावना यहाँनिर छ। अहिले पनि हाम्रो चाहिँ पुलचोकदेखि केन्द्रीय बस टर्मिनलसम्मको सडक चाहिँ 6 लेनमा विस्तार हुँदैछ। त्यसमा चाहिँ अनिवार्य रूपमा चाहिँ साइकल लेन बनाएर निर्माण हुँदैछ। त्यस कारणले पनि भोलिका दिनमा चाहिँ साइकल सिटीको रूपमा यो ग्रुमिङ हुने चाहिँ मैले भविष्य देखेको छु। त्यस कारणले अब साइकलको रूपमा साइकलमा यात्रा गर्दा चाहिँ सडकमा कम्तीमा चाहिँ आफू सुरक्षित हुने हिसाबको सुरक्षाका केही प्रिकसनहरू अप्नाएर हेलमेट लगाएर कम्तीमा साइकल चाहिँ अलिकति साइकलहरूमा पनि लाइटको व्यवस्था गर्न सकियो भने रात्रिको समयमा पनि सजिलै देखिन्छ। जेब्रा क्रसहरूमा मेन चोक जङ्सनहरूमा अलिकति साइकलबाट टर्निङ लिनु पर्दाखेरि अथवा क्रस गर्नु पर्दाखेरि आइरहेका सवारी साधनहरूको गति हेरेर त्यसको चाहिँ स्पिड हेरेर अनि आफू सुरक्षित भएपछि मात्रै चाहिँ युटर्न गरिदिने, जेब्रा क्रसबाट क्रस गरिदिने र टर्निङहरूमा चाहिँ त्यसरी अलिकति सतर्कता अप्नाएर चलाउने हो भने एकदमै हामी सुरक्षित पनि हुने, आफू स्वस्थ पनि रहने र आफ्नो दैनिक काम कारबाही पनि सहज तरिकाले गर्न सकिने। हेस्टी भएको बजारमा चाहिँ पार्किङहरूको असुविधा छ भन्नु पनि पर्दैन, साइकलको लागि एकदमै सहज छ, सजिलै चाहिँ यात्रा गर्न सकिने एउटा सवारी अन्तर्गत चाहिँ यो पर्छ भन्ने मैले बुझेको छु।
हजुर, अब जस्तै साइकललाई चाहिँ साइकल चलाउने चालकहरूलाई चाहिँ अब ट्राफिक नियम कानुनहरू के के पर्दछन्, उहाँहरूले के के नियम कानुनहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ?
साइकल आफैमा अघि नै पनि मैले भनिसकेँ, सानो सवारी भएका कारणले गर्दाखेरि हामीलाई दुर्घटनाको जोखिममा यो हुन्छ जस्तो लाग्छ। त्यस कारणले पनि अलिकति बढी सुरक्षित हुनुपर्ने हुन्छ। ट्राफिक नियम चाहिँ जसरी अन्य थुप्रै सवारी साधनलाई हामी लगाइरहेका हुन्छौँ, ट्राफिक नियम चाहिँ आफ्नो सेफ्टीको लागि एकदमै अनिवार्य हुन्छ। किनभने ट्राफिक नियम भनेको तपाईँको सुरक्षा कवच जस्तै हो। त्यस कारणले यसको पालना चाहिँ साइकल यात्रीहरू सबैले गर्न जरुरी छ। एकदम साइकल लेन नभएका ठाउँहरूमा पनि सडकको साइड च्यापेर चलाइदियौँ भने चाहिँ उताबाट स्पिडमा आएको सवारीबाट चाहिँ ठोकिएर दुर्घटना हुने जोखिमबाट हामी बच्न सक्छौँ। त्यसै गरी मेन ठुला चोक जङ्सनहरूमा जहाँ सवारीको भोल्युम एकदमै धेरै छ त्यस्ता ठाउँहरूमा आफू सुरक्षित भएर अलिकति साइडबाट चाहिँ चलाइदिने र अन्य सवारी साधनलाई अलिकति फास्ट भेहिकलहरूलाई चाहिँ प्रायोरिटी दिएर छोडिदिएर आफू चाहिँ पछि जाने गरियो। अलिकति दायाँ बायाँ हेरेर चलाउने, लाइट राखेर चलाउने, रात्रिको समय पनि सजिलै देख्ने खालका फ्लोरेसेन्ट ज्याकेटहरू लगाएर चलाउन सकियो भने हामी चाहिँ सुरक्षित पनि हुन सक्छौँ र ट्राफिक नियम त अन्य सवारीले जस्तै साइकलले पनि अनिवार्य रूपमा पालना गर्नुपर्ने हुन्छ।
अब यो साइकल चलाउँदा आफ्नो स्वास्थ्य त छँदैछ, हामीले चाहिँ आफ्नो आर्थिक स्थितिलाई पनि सबल बनाउन सकिन्छ। विदेशबाट चाहिँ पेट्रोल डिजलहरू पनि ल्याउनु पर्दैन, धुवाँ धुलोलाई वातावरण प्रदूषणलाई पनि केही हदसम्म रोक्न सकिन्छ। हामीले आफ्नो यो अहिले जुन बढिरहेको ग्लोबल वार्मिङलाई न्यूनीकरण गर्न पनि हामीले प्रत्येक नागरिकले आफ्नो सबैले मेरो पनि जिम्मेवारी हो, मैले पनि देशको लागि वातावरणको लागि केही गर्नुपर्छ भन्ने सोचेर लागेपछि त एकदमै स्वच्छ वातावरण बनाउन सकिन्छ। त्यसैले प्रत्येक नागरिकलाई हामीले चाहिँ स्वच्छ वातावरणको लागि, आफ्नो स्वच्छ मानव स्वास्थ्यको लागि अथवा आफ्नो आर्थिक स्थिति, आफ्नो पैसा चाहिँ विदेशमा नपठाउने पेट्रोल डिजलको लागि भने यसलाई चाहिँ गराउनको लागि सबै जति नै हामी साइकल, हामी नेपालीहरू छ उहाँलाई चाहिँ साइकल चलाउन एकदमै राम्रो छ भनेर चाहिँ कसरी सन्देश दिनुहुन्छ?
मैले जोड्न खोजेको थिएँ, तपाईँले एकदम महत्त्वपूर्ण प्रसङ्ग उठाइदिनु भयो। खास गरी साइकल किनेर हामी साइकलमा सवार हुने हो सबै नागरिक भने एक त हामी दुर्घटनाको जोखिमबाट पनि सबै साइकल मात्रै सडकमा हुँदाखेरि दुर्घटनाको जोखिमबाट पनि बच्न सकिने सम्भावना भयो। त्यसै गरी देशको ठुलो मात्रामा चाहिँ रकम चाहिँ विदेश पलायन हुने, हामीले सवारी खरिद गर्नको लागि भनेर चाहिँ हाम्रो देशको पुँजी चाहिँ बाहिरिरहेको अवस्था छ, त्यसलाई पनि रोक्न सकिन्छ। देशभित्र आएको रेमिटान्स फेरि बाहिरिने नबाहिरिने हिसाबले चाहिँ हामीले देशको अर्थतन्त्रलाई पनि बलियो बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा चाहिँ जसरी अहिले कार्बन उत्सर्जनका कारणले गर्दाखेरि ग्लोबल वार्मिङ भइराखेको छ, ग्लोबलकै चाहिँ नि एउटा टेम्परेचर चाहिँ राइज भइरहेको अवस्था छ। यसलाई न्यूनीकरण नियन्त्रण गर्नको लागि पनि, इन्भाइरोमेन्टल डिग्रेडेसनलाई रोक्नको लागि पनि यो साइकल चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारणले कम्तीमा हामी एकजना व्यक्तिले चाहिँ म गाडी चढ्दिनँ, म साइकलमा सवार हुन्छु भन्दाखेरि त्यसले उत्सर्जन, त्यसले चाहिँ एकजना व्यक्तिले पनि कार्बनको चाहिँ नियन्त्रण, उत्सर्जनलाई नियन्त्रण गर्न चाहिँ ठुलो भूमिका खेलिराखेका हुन्छ। त्यसकै कारणले प्रत्यक्ष रूपमा हामी वातावरणसँग जोडिराखेका हुन्छौँ र वातावरणलाई पनि चाहिँ सकारात्मक हिसाबले चाहिँ जगेर्ना गर्न, संरक्षण गर्नको लागि यसले भूमिका खेल्छ।
हजुर, हाम्रो यो एक अभियान जुन सपना साइकल र सफा नेपालको भनेर यो अभियानलाई चाहिँ हामीले चाहिँ सबै समक्ष पुर्याउनको लागि, अभियानलाई बुझाउनको लागि हामीले चाहिँ कुन तरिकाबाट जानु राम्रो हुन्छ, यहाँले चाहिँ के यसलाई कसरी हेर्नु भएको छ?
यहाँले जुन एउटा अभियान चलाउनु भएको छ अहिले, यो चाहिँ हामी देशैभरिलाई चाहिँ एउटा साइकल मैत्री सिटीको रूपमा चाहिँ विकास गर्न जुन खोजिरहेको छौँ, यहाँले जुन महत्त्वपूर्ण एउटा भूमिका चाहिँ एउटा अगुवाई गरिराख्नु भएको छ, एकदमै यो राम्रो छ, प्रशंसनीय छ। र आगामी दिनमा चाहिँ अन्य विभिन्न सङ्घ संस्थाहरूसँग, स्थानीय निकायसँग पनि हातेमालो गरेर विभिन्न यसका साइकल सिटीको रूपमा विकास गर्न सकिने सम्भावना भएका प्रचुर सिटीहरू लाइक भरतपुर जस्ता सिटीहरूलाई चाहिँ हामीले आगामी दिनमा अझै चाहिँ आम नागरिकसम्म चाहिँ हामीले गर्न खोजेको एउटा अभियान र यसको उद्देश्यलाई चाहिँ आम नागरिकसम्म पुर्याउन जरुरी छ। त्यसका लागि विभिन्न फोरमहरूमा अन्तर्क्रियाहरू गर्न र स्थानीय निकायहरूको ध्यान आकर्षण गर्न चाहिँ जरुरी छ। यसका लागि हामी आम नागरिकहरूलाई चाहिँ यो बारेमा चाहिँ यसको सकारात्मक पक्षको बारेमा जानकारी गराएर सँगसँगै हातमाले गरेर अगाडि बढ्दाखेरि चाहिँ अझै हामी चाहिँ लक्ष्यमा पुग्नलाई सहज हुन्छ, सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
हजुरले यसरी हामीलाई चाहिँ आफ्नो अमूल्य समय दिएर आफ्नो शब्द राख्नुभयो र हामीलाई पनि एउटा प्रोत्साहन गर्नुभयो। सब आम जसले यो भिडियो हेर्नु भएको छ सबै दर्शकवृन्दलाई पनि साइकलप्रति हामीले चलाउन एकदम सुरक्षित छ, उहाँहरू आफैले हामीलाई सुरक्षा दिनुहुन्छ र हामी यो आफ्नो स्वास्थ्यको लागि मात्रै नभएर वातावरणको लागि, आफ्नो देशको आफ्नो आर्थिक स्थिति सबल बनाउनको लागि पनि साइकल चलाउनु धेरै जरुरी छ भन्ने कुरा उहाँले पनि हामीलाई प्रस्ट्याइसक्नु भएको छ। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, यहाँको यो जुन अभियान छ, यो अभियान चाहिँ आगामी दिनमा पनि यसले चाहिँ अझै सफलताको त्यो उचाइ चाहिँ प्राप्त गरोस्, त्यसको शुभकामना पनि दिन चाहन्छु।
हिमाल जस्तै निश्चल अटल भई शान्तिको सास फेर्न मन लाग्छ। चन्द्र र सूर्य अङ्कित हाम्रो झन्डा विश्वभरि फहराउन मन लाग्छ। हिमाल जस्तै निश्चल अटल भई शान्तिको सास फेर्न मन लाग्छ। चन्द्र र सूर्य अङ्कित हाम्रो झन्डा विश्वभरि फहराउन मन लाग्छ। मलाई मेरै देश स्वर्ग लाग्छ, मलाई मेरै भेषको गर्व लाग्छ। मलाई लाली गुराँस फुलिरहने मेरो देश मन पर्छ। मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। जय जय देश जय जय नेपाल, जय जय देश जय जय नेपाल, जय जय देश जय जय नेपाल, जय जय देश जय जय नेपाल। मलाई लाली गुराँस फुलिरहने मेरो देश मन पर्छ। मलाई लाली गुराँस फुलिरहने मेरो देश मन पर्छ। मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। जय जय देश जय जय नेपाल, जय जय देश जय जय नेपाल।
नमस्कार दर्शकवृन्द, म रुक्मिणी सापकोटा घिमिरे। एक सपना साइकल र सफा नेपालको भन्ने जुन अभियान लिएर हामी अगाडि बढिरहेका छौँ, त्यो अभियानलाई साकार पार्नको लागि हामीले सकेसम्म दैनिक जीवनमा छोटा दूरीका डिस्टेन्स, छोटा दूरीहरूमा पनि सकेसम्म साइकल प्रयोग गऱ्यौँ भन्ने आशा राख्दै आज हामीसँग उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष, रोटरी क्लब अफ नानगढका पूर्व अध्यक्ष, नानगढ जेसिसको पूर्व अध्यक्ष, फर्निचर व्यवसायी सुमन कुमार श्रेष्ठजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुरले यो साइकल चाहिँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ कसरी युज गर्नुभएको छ दैनिक कार्यकलापको लागि?
अब दैनिक चाहिँ अब बिहान जस्तो आफ्नो स्वस्थ हुनको लागि मर्निङ वाकमा हिँड्दाखेरि चाहिँ हामी साइक्लिङ गर्छौँ भने, अनि तपाईँको यो जुन किसिमले हामी नजिक केही सामान किन्नु पऱ्यो भने वा नजिक कतै जानु पऱ्यो भने चाहिँ म प्रायः जसो साइकल नै प्रयोग गर्ने गर्छु। र नजिक आफ्नो व्यवसायिक काममा पनि नजिक जाँदाखेरि अब अरू स्कुटर गाडीभन्दा साइकल नै सजिलो लाग्छ र साइकलमै चाहिँ बढी प्रयोग गर्ने गरेको छु।
ए भनेपछि अब हामीले चाहिँ आफ्नो दैनिक क्रियाकलापको जस्तो हजुरले पनि दैनिक क्रियाकलापको लागि नजिकको डिस्टान्समा केही कार्यक्रमहरू हुँदाखेरि साइकलमै युज गर्नुहुन्छ, मोटरसाइकल कार हुँदाहुँदै पनि त्यसलाई युज गर्नुहुन्छ, जस्तै टाढाको डिस्टान्समा जाँदा लानुहुन्छ। यसले गर्दा हामीले आफ्नो स्वास्थ्य त हामीले बलियो बनायौँ बनायौँ, आफ्नो वातावरणलाई पनि स्वच्छ बनाउन सफल पुग्यौँ। सबै नागरिकले यो सबै आफ्नो पक्षबाट यो सोच्ने हो भने हाम्रो वातावरण स्वच्छ हराभरा त हुने नै भयो। अब अहिले चाहिँ जुन धेरै जसो हाम्रो अहिले भर्खरैको यङ जेनेरेसनले पनि धेरै बाइकको डिमान्ड गर्ने गर्छन् होइन, अलिकति बाइककै क्रेजहरू चाहिँ बढिरहेको थियो, अहिले त अलिकति साइकलको क्रेज बढिरहेको छ। यसलाई चाहिँ बाइकलाई भन्दा साइकललाई नै बढी प्रोत्साहन दिनको लागि हजुरले कसरी सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने वास्तवमा साइकल चलाउँदाखेरि हामीलाई दुईवटा कुरा फाइदा छ। एउटा हामी स्वस्थ रहन्छौँ होइन, अर्को कुरा वातावरण प्रदूषणलाई रोक्न सक्छौँ, अर्को कुरा के अरे पैसाको पनि बचत हुन्छ। किनभने गाडीमा वा मोटरसाइकलमा हिँड्दाखेरि जुन किसिमको तेल इन्धनको खपत हुन्छ त्यसले गर्दाखेरि हाम्रो अब यता केही रकम त्यो साइकलमा चढ्दाखेरि बचत हुन्छ भने अब स्वस्थ हुनु त स्वाभाविकै हो। त्यो कारणले गर्दाखेरि पनि म आजको नयाँ जेनेरेसनलाई चाहिँ साइकल चढेर चाहिँ आफ्ना दैनिक कामहरू गरौँ होइन। साइकलमा चाहिँ छोटा दूरीका कामहरू गर्दाखेरि सेफ पनि हुन्छ, किनभने साइकलमा आफ्नो लाइनमा हिँड्दाखेरि अब स्पिड हुँदैन हामीसँग, त्यो कारणले गर्दाखेरि एक्सिडेन्ट हुने सम्भावना पनि कम हुन्छ। त्यसले गर्दाखेरि पनि साइकल चढ्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हाम्रो एक अभियान जुन एक सपना साइकल र सफा नेपालको भन्ने अभियान छ, यो अभियानलाई कसरी लाँदाखेरि यङ जेनेरेसनलाई, समस्त नेपालीहरूलाई जसले साइकल प्रति चाहिँ हामीले चाहिँ प्रेरित गराउन सकिन्छ, हामीले यो अभियानलाई कसरी लाँदा ठिक हुन्छ?
धन्यवाद। वास्तवमा तपाईँहरू जुन किसिमले लागिराख्नु भएको छ त्यसको लागि पक्कै पनि सराहनीय गर्नैपर्छ हामीले। अब यही किसिमले चाहिँ हामी लाग्दै गऱ्यौँ भने र हामीले हाम्रा चाहिँ यङ जेनेरेसनलाई मोटिभेसन गर्नु पऱ्यो कि साइकल चढ्दाखेरि तपाईँहरूको चाहिँ स्वास्थ्यमा जुन किसिमको अहिले ड्राई जङ्क फुडहरू खाएर चाहिँ जुन किसिमले अगाडि बढिरहेछ त्यसको डाइजेस्टिभ सिस्टम मिलाउन पनि साइकल चढ्यो भने त्यसले पनि फाइदा गर्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि पनि अहिलेको नयाँ जेनेरेसनहरू चाहिँ साइकलप्रति उत्प्रेरित पनि भएका छन्। धेरैले अहिले देखिन्छ बिहान मर्निङ वाक हिँड्दाखेरि, बिहान साइक्लिङ गर्दाखेरि चाहिँ धेरै हिजो अस्तिको भन्दा धेरै नै अहिले बिहान बिहान भेटिने पनि गरेको छ। हुन त चितवन एउटा साइकलको नगरी नै हो, त्यसले त्यसो भन्दै गर्दा पनि अहिले चाहिँ जुन किसिमले बिस्तारै साइकल चाहिँ माइनस हुँदै गएको थियो, तर अब चाहिँ साइकल फेरि आवश्यक कुरा हो भनेर चाहिँ धेरैजना साइकलतिर मोहित हुनुभएको छ। यो कारणले गर्दाखेरि पनि अब बिस्तारै साइकलको डिमान्ड बढिरहेको छ र सँगसँगै अहिले जुन महानगरले पनि यो साइकल ल्यान्डको अवधारणाहरू ल्याइरहेको छ, यसले गर्दाखेरि पनि हामी साइकल प्रेमीहरूलाई अझ हतोत्साहित भनौँ, अझ उत्साहित बनाएको चाहिँ मैले महसुस गरेको छु।
हजुर, अब हामीले चाहिँ आफ्नो सबैजना यङ जेनेरेसनहरू अलिकति हेल्थ कन्सियस भएर साइकल चलाएको देखिन्छ एक्सर्साइजको लागि। अब उहाँहरूलाई चाहिँ हामीले दैनिक जीवनमै दैनिक कार्यकलापको लागि नै साइकल युज गरौँ, स्कुल कलेज जाँदा नै साइकल युज गरौँ भनेर अलिकति प्रोत्साहन गर्न सक्यो भने त हामीले आफ्नो स्वच्छ वातावरण बनाउन सकिन्छ, देशको लागि पनि एउटा टेवा आर्थिक सबलता बनाउन सकिन्छ। त्यसैले चाहिँ अब हामीले ग्लोबल वार्मिङलाई पनि न्यूनीकरण गर्न सकिन्छ। त्यसै हामी सबैले चाहिँ यो अभियान सफल पार्नको लागि लाग्नुपर्ने देखिन्छ। यहाँले अमूल्य जुन समय हामीलाई दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले पनि जुन यो सानो बोल्ने मौका दिनुभयो त्यसको लागि म यो तपाईँहरूको टिमलाई नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। जय जय देश जय जय नेपाल, जय जय देश जय जय नेपाल। कोइलीको जस्तै सुरिलो स्वरमा आफ्नै भाका गाउन मन लाग्छ। देउराली भन्ज्याङको पिपलको छहारीमै सुखको सुस्केर हाल्न मन लाग्छ। कोइलीको जस्तै सुरिलो स्वरमा आफ्नै भाका गाउन मन लाग्छ। देउराली भन्ज्याङको पिपलको छहारीमै सुखको सुस्केर हाल्न मन लाग्छ। मलाई मेरै देश स्वर्ग लाग्छ, मलाई मेरै भेषको गर्व लाग्छ। मलाई लाली गुराँस फुलिरहने मेरो देश मन पर्छ। मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। जय जय देश जय जय नेपाल, जय जय देश जय जय नेपाल।
हिमाल जस्तै निश्चल अटल भई शान्तिको सास फेर्न मन लाग्छ। चन्द्र र सूर्य अङ्कित हाम्रो झन्डा विश्वभरि फहराउन मन लाग्छ। हिमाल जस्तै निश्चल अटल भई शान्तिको सास फेर्न मन लाग्छ। चन्द्र र सूर्य अङ्कित हाम्रो झन्डा विश्वभरि फहराउन मन लाग्छ। मलाई मेरै देश स्वर्ग लाग्छ, मलाई मेरै भेषको गर्व लाग्छ। मलाई लाली गुराँस फुलिरहने मेरो देश मन पर्छ। मलाई डाँफे मुनाल नाची नाची डुलिरहने मेरो देश मन पर्छ। जय जय देश जय जय नेपाल, जय जय देश जय जय नेपाल।